यो चाहिँ हल्सुर मेट्रो स्टेसन। अहिले म हल्सुर मेट्रो स्टेसनमा छु। यहाँबाट म जान लागेको। अहिले म मेजेस्टिकमा छु, मेजेस्टिक मेट्रो स्टेसन। यहाँबाट म जान आँटेको। यो हाम्रो गाउँको भाइ बल्लु भाइ पार भइसक्यो। अब यहाँनिर म जान आँटेको। यहाँबाट हामी अब बसमा जानु आँटेको।
ल ल।
तपाईहरू आउनुभयो भने मेजेस्टिकमा 4 नम्बर प्लेटफर्मबाट तपाईहरू यहाँ बस पाउनुहुन्छ चिकबालापुरम जानुको लागि। त्यहाँबाट बसको टिकट काटेर तपाईहरू चढ्नुहोस्। यहाँ हेर्नु सक्नुहुन्छ होला, यो रातो कलरको बस जान्छ। त्यहाँ म चढिसकेको छु। अब यहाँबाट म अगाडिको बाटो दृश्य देखाउँछु तपाईँले कसरी जानु सक्नुहुन्छ बसमा चढेर। एकदम सस्तो अनि रमाइलो ट्रिप हुन्छ बसमा, धेरै रमाइलो हुन्छ। हम लोग इधर इंदिरा नगर से है, इंदिरा नगर से आया, इधर से अभी बस में जा रहा है। अभी यहाँ से 40 किलोमीटर दूर है, वहाँ से 20 किलोमीटर। हाँ, अच्छा 6 किलोमीटर। ये कौन सा जगह पड़े? ये कौन सा जगह पड़े? नहीं नहीं, ये कौन सा जगह है? देवलाली। हजुर, अहिले पनि यहाँ देवलालीबाट चिकबलापुर 20 किलोमिटर। यहाँ से भी सेम मंदिर जाता, इधर चिकबलापुर जाते हैं। मंदिर था देखा, एक बार मेरा इधर काम करता था, उधर का सर लेके गया था। ये कौन सा माउंटेन है? बड़ा माउंटेन मंदिर है ना ऊपर? वो क्या है? पत्थर सा है, कर्नाटक का मैप है ना वो? वो नंदी हिल्स है ना, वो बड़ा सा पत्थर का है ना। आरती गाँव ये भी बेंगलोर में पड़ता है कि बेंगलोर से बाहर है ये? ये नंदी हिल्स है ना?
मैं नंदी हिल्स आया, मैं नंदी हिल्स को अभी बेंगलोर में बहुत नेपाली आसामी। क्या खूबसूरत है ना। यात्रा होता है, कब होता है अंकल यात्रा? एक साल के एक यात्रा होता है। मेन नंदी उसका मेन पॉइंट वो एक ही इधर है, इधर है ना। हाँ अच्छा ना, विश्वास करेगा। हाँ विश्वास है। ये पूरा विलेज गाँव है ना। ये गाँव का नाम क्या है?
छोटा छोटा गाँव आया,
थोड़ा थोड़ा गाँव है
वो बाजू है मुद्दे।
मुगनल्ली।
हाँ।
ये वाला मुगनल्ली है।
हाँ।
यहाँ से नंदी हिल्स कितना पड़ेगा? सामने पड़ेगा ना।
हाँ।
देखने से तो लग रहा है कि 1 किलोमीटर भी नहीं है।
साई बाबा का इंजीनियर कॉलेज है, बहुत बड़ा है।
इंजीनियर कॉलेज इधर बहुत बड़ा है।
वो भी नंदी हिल्स, वो मोगनहल्ली के साथ है।
ये नंदी हिल्स जाते हैं। मगनल्ली, मगनल्ली होते हैं, मुगनल्ली। ये क्या क्या खेती हो रहा है?
वैसा जहाँ
उधर से जा सकता है। ये रूट में अंकल रात को हम लोग नंदी हिल्स से आएंगे, नंदी हिल्स बोलते आदियोगी से आएंगे। कितना बजे तक बस?
इधर इधर।
यहाँ से मैं किधर जाऊँ? मैं भी उधर उधर उतरूँ, मैं भी इधर ही उतरूँ।
हाँ, इधर इधर।
चलिए फादर, आपसे मिलके बहुत अच्छा लगा।
अच्छा, ओके, thank you.
Bye father. ठीक है फादर, प्रार्थना कीजिए मेरे लिए, प्रार्थना कीजिए फादर।
अच्छा, अभिषेक ना?
हाँ ठीक है फादर, प्रार्थना कीजिए। अहिले हामी यहाँनिर पुगिसक्यौँ, बसबाट उत्रिन आँटेको। अहिले हामी यहाँ बसबाट उत्रेर यहाँबाट अटो लियौँ। यो अटो ड्राइभर, यो अटोमा जान आँटेको। सेयरिङ अटो होइन? अच्छा, इसमें यो अटोमा जान आँटेको। रेडी।
चिकबालापुरमबाट आदियोगी जानुको लागि 50 रुपियाँ लाग्छ। अटोमा या बसमा 50 रुपियाँ किराया छ। अनि यहाँदेखिको सफर 5 किलोमिटरको छ।
भित्रै फर्किरहेको छु त, के गर्नु पऱ्यो।
तपाईँहरू यहाँ बसमा पनि जानु सक्नुहुन्छ या अटोमा पनि जानु सक्नुहुन्छ।
अब हामी पुग्न आँटेको छौँ, यहाँबाट अटो लिइसकेको छौँ हामी दुई भाइ। अनि यता पनि छ। नाचेको भिडियो बना न। अरे माइन्डबाट थट आइडिया त बहुत छ नि त तँलाई होइन? एउटा त्यहाँनिर तँ पनि एउटा डान्सको भिडियो बनाए होइन, युट्युबमा तेरो पनि च्यानल छ नि त होइन? हाल यसो रातभरमा एउटा सोच्नुपर्छ नि, एउटा सोचेको बनायो एउटा होइन। त्यहाँनिर मान्छेको भिडियो कति मिलियन मिलियनमा भ्युज यार है। भारतमा त्यो मेरो गरेको भिडियोहरू हुन्थ्यो नि, कति भ्युज हुन्छ।
म भाइसँग कुरा गर्दा गर्दा अब आइ पनि पुग्यौँ हामी। भाइसँग कुरा गर्दै थिएँ, अब तिमी पनि डान्सको भिडियो बनाऊ भनेर।
हामी यहाँ आदियोगीको गेट पार भइसकेको छौँ। यहाँबाट आदियोगी स्टार्ट हुन्छ। यो गुरुजीले बनाएको आदियोगी।
यहाँबाट चाहिँ अब आदियोगीको भन्ने ठाउँ पुगिसक्यो। खासमा यसलाई ईशा फाउन्डेसन भनेर जानिन्छ। तपाईँहरू बसमा आउनुहुन्छ भने चिकबालापुरमबाट ईशा फाउन्डेसनको गाडी लिनुपर्छ अनि मात्रै तपाईँहरू यहाँ आइपुग्न सक्नुहुन्छ। अनि यहाँनिर एकदम सजिलो छ, आउनुहोस्, एकदम गाडीहरू A to Z पाउँछ।
हामीलाई आएर गाडीको लागि रुँगिराख्नु परेन, आयौँ गाडी एकदम साथोसाथ भेटिहाल्यो। अनि तपाईँहरू जतिखेर पनि चाहेर वापस आउन सक्नुहुन्छ, गाडीको यहाँनिर दुःख पर्दैन किनकि गाडी एभाइलेबल छ, बसहरू पनि एभाइलेबल अनि अटो पनि एभाइलेबलै हुन्छ। अनि यो हेर्नु सक्नुहुन्छ होला खुबसुरत नजारा, यहाँ गाउँको त्यस्तै मजाको होइन, एउटा मजाको हिल स्टेसन जस्तै नजारा छ।
त्यो त हामीहरू आइपुग्यो त्यहाँ। त्यहाँ गाडी दिइहाल्न भाउजू जान।
गाइस हम लोग पहुंच गए हैं आदियोगी शिव जी का मूर्ति के पास।
आदियोगी,
बहुत सपना था यहाँ पर आने का, तो आज हम लोग का सपना भी पूरा हो गया। फर्स्ट टाइम है हम लोग का और बहुत ही मजा आ रहा है भैया के साथ में। तो वीडियो को लास्ट तक देखते रहिए, अभी नजदीक जाके आपको दिखा रहे हैं।
त्यो चाहिँ आदियोगीको एन्ट्री गेट हो। यहाँबाट चाहिँ शिवजीको शिव सीता दर्शन हुन्छ। अब यहाँबाट हामी नागराजको दर्शन गरेर हामी भित्र प्रवेश गर्छौँ। यहाँनिर ठुलो बडे त्रिशूल छ हाम्रो भोले बाबाको। यहाँदेखिको चाहिँ हामी एकदम एन्ट्री गर्दैछौँ। हामीले चाहिँ जुत्ताहरू राख्न लागि उहाँ जानुपर्छ होइन। यहाँनिर म पहिला पनि आएको थिएँ, त्यतिखेर मैले भिडियो बनाउँथिनँ। अहिले सेकेन्ड टाइम आउँदाखेरि चाहिँ मैले भिडियो बनाउन थालेको, त्यही भएर तपाईँहरूको सामने म यो भिडियो लिएर आउँदैछु, तपाईँहरूले हेर्नुहोस् होला। आज यहाँनिर मसँग मेरो साथीहरू छ, आउँदैछ अगाडि। अनि यहाँ मेरो गाउँको भाइ छ, हामी सँगै खेलेको साथीहरू छ। आज साथीसँगै आएर त राम्रो पनि लाग्दैछ यहाँनिर होइन। यहाँ मजाको छ। अब यहाँनिर हामी जुत्ता सुत्ता राखेर अगाडिकोतिर जान्छौँ। यहाँनिर पार्किङ पनि हो, यो पार्किङ एरिया पनि हो। अनि यहाँनिर जुत्ताहरू राख्नुपर्छ, राख्नु त हो नि, लेकिन कहाँ राख्नु हो जुत्ताहरू? नहीं, इधर रखना बैग में, उधर से एग्जिट होगा तो सामान लेके जाना है। ठीक है, हम लोग 5 आदमी है, 5 आदमी का सारा सामान इधर ही रखेंगे। हाँ तो भिडियो करेंगे। हाम्रो जुत्ता यहाँनिर छ, 724 नम्बर हाम्रो। अब हामी यहाँनिर जुत्ता सुत्ता फुकारेर खाली खुट्टा एकदम रेडी। अब हामी जानु आँटेको है अगाडि। कस्तो तातो रे
तो फाइनली गाइस हम लोग पहुंच चुके हैं।
आदियोगी। ए नानी, केही मान्छेहरू छैन नि यहाँनिर। अरू बेला अस्ति हामी आउँदा पुरा थियो मान्छे। एक चिज कता हाम्रो जुत्ता कहाँबाट लग्नुपर्ने? ओम नमः शिवाय, ओम नमः।
अब यहाँनिर हामी भित्र जानु आँटेको। अनुका आऊ। यहाँनिर नन्दी महाराजको पहिला दर्शन गरेर हामी जानुपर्छ भोले बाबाको दर्शन गर्नु। यहाँ मन्दिरभित्र शिवलिङ्गको दर्शन गरेर त्यसको पछाडि हामी माथि भगवान्लाई भेट्न जान्छौँ। माथि जाँदैछौँ भगवान्को माथि, शङ्कर भगवान्लाई भेट्नु। भगवान्को माथि भन्दाखेरि माथि होइन नि, फेरि यहीँनिर भगवान्लाई भेट्नु गएको हो। भाइ दे भाइ, दे भाइ, कहाँ हो? लु लु शङ्कर भगवान्को परिक्रमा गर भाइ, बोल्नु भाइ। एला मेरो ब्याग खोइ, ब्याग खोइ मेरो भाउजूकोमा छ। क्या दामी है, क्या सेटिस छ होइन। आमामा खुट्टा चाहिँ हिँड्न सक्ने भलै यहाँनिर चाहिँ है। हो रहेछ, भगवान्लाई भेट्नु सजिलो छैन भनेको हो रहेछ। यस्तो तातो छ यहाँनिर, हामी यहाँनिर खुट्टा यसरी समात्नु पनि सकेको छैनौँ, टेक्न आगो टेकेको जस्तै भइरहेछ होइन। हो रहेछ, भगवान्लाई भेट्नु सजिलो छैन भनेको हो रहेछ। यति तातो छ यहाँनिर कि अब हामी नाङ्गो खुट्टा हिँड्नु यति साह्रो परिरहेछ। म अलिक यहाँ शीतलमा आएर आम्मा धेरै शान्ति लाग्यो। अहिले यहाँनिर हामी भगवान्को परिक्रमा गर्दैछौँ। यहाँनिर धेरै चिसो छ। बोल्नु भन्दा यहाँ कति तातो छ? आम्मा बहुत खतरनाक तातो छ है, आगोमा टेकेको जस्तो लागेन।
बहुत खतरनाक। यो परीक्षा हो, परीक्षा हामीहरूको, यो हो अग्नि परीक्षा हामीहरूको।
अग्नि परीक्षा। अब हामीले यहाँ अग्नि परीक्षा गर्दैछौँ। शिवरात्रिको टाइममा हामी भोले बाबा भेट्न आयौँ। हामी त किस्मतवालै हो।
बहुत किस्मत राम्रो छ हामीहरूको।
शिवरात्रिको टाइममा भोले बाबाले भेट्न आयौँ। अनुकाले खोजेछ तिमीलाई। यहाँनिर चाहिँ वासरुमको सुविधा बनाइदिएको छ होइन। यता लेडिज जेन्ट्स सबैको यहाँनिर सुविधा छ। वासरुमहरूकोदेखिको लिएर पार्किङदेखिको लिएर सबैको सुविधा छ। अनि यहाँनिर भोलि ठुलो फेस्टिभल हुनेछ, किनकि भोलि शिवरात्रि हो।
अनि त्यही भएर आज यहाँनिर डेकोरेसनहरू मजाले हुँदैछ। अनि यहाँनिर नाइट सो हुन्छ आज। अनि यो सबै ढुङ्गा हो क्या, ढुङ्गा भएर चाहिँ यहाँनिर यति साह्रो तातो छ कि हिँड्नु पनि साह्रो परिरहेछ। लेकिन एउटा मनमा खुसी पनि छ, हामी एउटा खुसी पनि छ कि यहाँनिर आज शङ्कर भगवान्लाई भेट्नु आयो होइन। सबैको त प्यारो हुन्छ शङ्कर भगवान् होइन, मेरो पनि प्यारो हो, सबैको त प्यारै छ। त्यही भएर खुसी लाग्छ क्या यसो मन्दिरतिर आउनु, खास आफूले चाहेको भगवान्कोमा आउनु धेरै खुसी हुन्छ। यहाँनिर लाखौँको मान्छेमा आउँछ क्या, लेकिन भोलि शिवरात्रि हुनुको कारणले आज कम मान्छे छ, किनकि भोलि सबै शिवरात्रिको वेटिङ गरिरहेछ। त्यही भएर आज यहाँनिर बहुतै कम मान्छे छ। यहाँ हेर्नु सक्नुहुन्छ होला चारैतिरको नजरिया, यहाँनिर सबै गाडी उडी आइरहेछ सामान उमान लिएर। भोलि यहाँनिर एउटा मेला पनि लाग्छ, सानो बडे मेला होइन। अनि यहाँ लाखौँको भिड हुन्छ भोलि। अनि यो मेरो भिडियो चाहिँ भोलि अपलोड हुन्छ, तपाईँहरू हेर्नुहोस् कस्तो छ कस्तो लाग्यो, तपाईँहरू कसरी आउनुहुन्छ यसको पनि म बताउँछु। अब चाहिँ हामी यहाँ घुमिसक्यौँ, लन्च गर्नु जाँदैछौँ। अब यहाँनिर हेर्नुपर्छ के के छ मेनुमा होइन। अब आइरहेछौँ हामी यहाँनिर लन्च गर्न आइरहेछौँ। यहाँ मेनुमा हेरौँ के छ, यहाँ अगाडिपट्टि पनि रहेछ, के छ हेरौँ न। चिज मसला डोसा रहेछ, दाल रबी दाल यहाँनिर मेनु छ। अब यहाँनिर गएर यसो हेर्नुपर्छ के छ। अब हामी यहाँनिर चप्पल लिनु जाँदैछौँ। हाम्रो चप्पल यहाँनिर छ। योमा चप्पल जम्मा गरेको थियौँ, अहिले यहाँबाट हामी रिसिभ गर्दैछौँ चप्पल। यो ब्याग कहाँ राख्नु सोध्न भैया, इसको ये ब्याग को किधर रखना है? अच्छा इधर ही है।
बोलो न, यहीँ लगाइहाल्छ नि छैन।
यहाँ हाम्रै हो त? अच्छा हाम्रै रहेछ यो। फाइनली मैले जुत्ता लगाएँ, शान्ति लाग्यो है। अब जाँदैछु, अब यहाँनिर लन्च गर्न जाँदैछौँ हामी। तिमी के खाने? मलाई यो मसला डोसा अर्डर गरिदे। अनि यता म हेर्दैछु ल। लु
जुस खाने कि हौ? लु छिटै पछाडि पनि रहेछ है मान्छे, खाऊँ न।
खोइ कोल्ड ड्रिङ्क चाहिँ कहाँ छ?
पाउँछ होला।
यहाँ जति लेखेको त्यति मात्रै होला यो वाटरमेलन जुस।
मम्मी यही खान्छु।
वाटरमेलन जुस। अँ भयो भाइ। हाम्रो यहाँनिर शिवजी भगवानको सानो बडो स्ट्याचु छ, सानो बडो स्ट्याचु यहाँनिर छ शिवजी भगवानको। यहाँनिर आरतीको पनि रहेछ, तपाईँहरू किन्नु सक्नुहुन्छ यहाँनिर। अनि यहाँनिर शिवजी भगवानको बुक टेम्पलहरू छ, यहाँनिर सबै पाउनुहुन्छ। यहाँनिर हेर्नु सक्नुहुन्छ, सामानहरू छ, कडाहरू छ यहाँनिर। रुद्राक्षको मालाहरू सबै भगवानहरू बालाहरू सबै छ। अलिकति कस्टली पर्दो रहेछ यहाँनिर। हुन त राम्रो राम्रो छ, लेकिन कस्टली छ क्या, पुरा कस्टली छ यहाँनिर। मलाई चाहिँ अब महँगो लाग्यो होइन। यहाँनिर पर्फ्युमहरू हो कि यो के हो, यो सब रहेछ, हेर्नु के के हो। अनि यहाँ के के छ हेरौँ न, साह्रै महँगो महँगो नि।
भित्र छ नि त्यसलाई।
यहाँ हुन्छ के के जाति यहाँनिर पर्चेस गर्न सक्नुहुन्छ, कसले के किन्नु इच्छा छ। यहाँनिर ओम लेखेको तपाईँको कति हो, 1100 534 रुपियाँ। आम्मा, प्लिज do not touch. यहाँनिर सानो शिवजीको स्ट्याचुहरू किन्नु सक्नुहुन्छ तपाईँहरू। यहाँ दाम पनि देखाइदिएको छु मैले यहाँनिर। यत्रो यत्रो छ, लेकिन अलिक महँगो पर्दो रहेछ, लेकिन धेरै राम्रो छ यहाँनिर।
यहाँनिर भगवानको मूर्तिहरू पनि छ, साडीहरू सबै रहेछ, लुगाफाटाहरू, कसलाई के किन्नु लाग्छ। यहाँ आदियोगीको टी सर्टहरू सबै छ। खोइ भाउजूहरू
कहाँ बस्यो? म कुनामा पो बसिरहेको छु। बिल चाहिँ यहाँ दिनु क्या।
पानीको पनि थियो, खानाको बिल खोइ? अच्छा, खानाको बिल अघि दिएँ मैले। एक वाटर बोतल। यहाँको चाहिँ यो लाइभ किचन हो, हेर्नु सक्नुहुन्छ होला, लाइभ खानाहरू बन्दैछ। तपाईँहरूको अर्डर जे पनि हुन्छ यहाँनिर लाइभ किचनमा बनिन्छ, एकदम फ्रेस हेल्दी किसिमको बनिन्छ। हामीले चाहिँ एकदम masala dosa, watermelon juice order गरेको छौँ, साथमा एउटा पानी।
कसको फोटोबाट पो खिचेको छ?
आइस डालिदिन्छ आइसे। ए यो रेस्टुरेन्ट होइन अरे होइन, यहाँ आइसहरू पाउँदैन अरे। खानासाना नै खाइसक्यो, अब हामी अब जानु आँटेको। डिनर पनि भयो, अब यहाँनिर हाम्रो लन्च पनि भइसक्यो, अब हामीले खायौँ, भाइले पनि खायो, हामीले सबैले खाइसक्यौँ। अब यहाँनिर हामी अब घरतिर फर्किनुपर्छ। अब हामी यहाँ घुमिसक्यौँ, अब हामी यहाँ फर्किँदैछौँ। मध्य घाममा 12 बजीको घाममा तालु दुखिसकेको छ। अब हामी जाँदैछौँ। कसरी जानुपर्छ कसरी आउनुपर्छ बसतिर म तपाईँहरूलाई डिटेल्सहरू सबै हालिदिन्छु, हेर्नु। यो शिवरात्रि त हामी दुई भाइ घुमेर आयौँ। अब आउने शिवरात्रि कसको पालि, यो महाशिवरात्रिमा आदियोगीको दर्शन कसले गर्छ? लास्ट एकपल्ट आदियोगीको दर्शन।
आजको भ्लग आज यहीँ सिद्धिँदैछ। अनि जसले पनि यो भिडियोहरू हेर्नुभयो, राम्रो लाग्यो भने सब्सक्राइब गरिदिनुहोस् अनि लाइक पनि गरिदिनुहोस्। तपाईँहरू यहाँ आउनु लागि धेरै सजिलो छ। म डिस्क्रिप्सनमा यसको डिटेल्सहरू हालिदिन्छु।
आजको भ्लग यहाँनिर खतम भयो, बाई। चढाइ जानुपर्छ, यो बस रेडी छ यहाँनिर होइन, यहाँबाट बसमा जानुपर्छ। यो चाहिँ हो बस स्टप यहाँको, यहाँबाट मेजेस्टिक जाइन्छ। यहाँ सोध्नु पर्यो अब कहाँ जान्छ।
Thank you for watching. सबैलाई मेरो भिडियो हेर्नुभएकोमा। अब हामी जानु लागेको बसमा, बस टु बस ट्राभलिङ गरेर आज सजिलो भयो अनि यहाँबाट हामी फर्केको। Thank you for watching.